व्यवस्थापिका संसदको बैठकमा आर्थिक वर्ष 2072-73 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सामान्य छलफलका क्रममा सत्तापक्ष दलका सांसदहरूका साथै प्रतिपक्षहरूले समेत बजेटको आलोचना गरेपछि कंग्रेस उपसभापति एवं सांसद रामचन्द्र पौडेलले यसको बचाउ गर्नुभयो। बजेटमाथिको छलफलका क्रममा भाग लिँदै उहाँले विपत्तिको सामना गर्ने गरी तथा विकास निर्माणलाई प्राथमिकता दिएर बजेट आएकोले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। सामाजिक सुरक्षा भत्तामा वृद्धि गरिनु, विपन्न तथा दलित समुदायलाई शिक्षामा गरिएको व्यवस्था सराहनीय रहेको भन्दै कृषिको विकासलाई प्राथमिकता दिएको बजेटको सकारात्मक पक्ष भएको भन्दै बजेटको कार्यान्वयन पक्षमा ध्यान दिनुपर्ने सांसद पौडेलले बताउनुभयो।
अर्थमन्त्रीजीले एउटा महत्त्वपूर्ण यो बजेटमा भन्नुभएको छ कि अब अख्तियारी सिधै जान्छ। यो अल्मलिएर चाहिँ 4 महिनासम्म यसैमा अल्मलिएर अहिले बजेट खर्च नभएर म त हैरान। हामी जस्ता कार्यकर्ताहरूलाई पर्ने पीडा के हो भनेदेखि अनेक दुःख गरेर मन्त्रीजीहरू, सचिवजीहरू, डिजीहरू सबलाई चाहिँ अनेक हात मलेर चाहिँ बजेट निकासा गर्यो, आखिर यहाँ खर्च हुँदैन, काम नभएर चाहिँ पैसा फ्रिज भएर जान्छ, काम चाहिँ सम्पन्न हुँदैन, फेरि अर्को वर्ष चाकरी। यस्तो किसिमको अवस्थालाई अहिले मुक्त गर्न कोसिस भएको छ, यो स्वागतयोग्य छ।
छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले सत्ता साझेदार दलको रूपमा रहेको एमालेलाई बजेट निर्माण प्रक्रियामा सहभागी नगराएकोमा असन्तुष्टि जनाउनुभयो। उहाँले एमालेको नेतृत्वमा बनेको सरकारले अघि सारिएका कतिपय राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिन अर्थमन्त्रीले कन्जुसाइ गरेको भन्दै बजेट वितरणमुखी भएको ठूलो आयोजनाहरूमा स्पष्ट लगानीको प्राथमिकता तोक्न नसकेको जिकिर गर्नुभयो। बजेट कार्यान्वयनका लागि गरिएका कतिपय प्रावधानहरू भने सकारात्मक रहे तापनि उहाँले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नामबाट सुरु गरिएको वृद्ध भत्ता कार्यक्रमबाट उहाँको नाम हटाइएको, मदन भण्डारी लोकमार्गको नामकरण भई कार्यान्वयनमा आएको मोगलिन नारायणगढ राजमार्गबाट मदन भण्डारीको नाम हटाई लोकमार्ग मात्र राखिएकोमा अर्थमन्त्री संकीर्ण भएको भनी आपत्ति जनाउनुभयो।
बजेट प्रस्तुत गर्दाखेरि हामीले केही कुरा भनेका थियौँ, जस्तो पुष्पलाल लोकमार्ग भनेर हामीले प्रयोग गर्दै आएका थियौँ, यसपालि मध्य पहाडी लोकमार्ग मात्रै भनिएको छ। पुष्पलाल लोकमार्ग त्यो रातो किताबमा सबै ठाउँ छापिएको छ, तर त्यो किन चाहिँ वक्तव्यमा त्यसलाई चाहिँ डिलिट गरियो? यो एउटा एक प्रकारको एटिच्युडको कुरा हो। यस्तो एटिट्युड एउटा साँगुरो कुरा राखेर कसरी बजेटमा एउटा सबैलाई समेटेर जाने कुराको भावना व्यक्त हुन सक्छ? गरिब विशेष कार्यक्रम अलरेडी टर्मिनेट भइसकेको थियो, जतिखेर म मन्त्री थिएँ त्यसलाई कन्टिन्यू गर्ने कुरा भयो र त्यसलाई हामीले राख्यौँ र विस्तार गर्ने कुरा गरियो। तर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा 5 लाख रुपियाँ थप्नुभयो, त्यसलाई त्यही नाममा मैले थपेको छु भनेर भन्नलाई उहाँले कन्जुसाइ गर्नुभएको छ। त्यही कुरा राखेर हामीले गाउँमा जाने पैसालाई आफ्नो गाउँ आफै शीर्षकमा 5 लाख थपेको छु भनेको भए हुन्थ्यो होला नि।
त्यस्तै पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका सांसद डाक्टर बाबुराम भट्टराईले गरिबी अन्त्यका लागि अर्थमन्त्रीको आँट नदेखिएको र त्यसअनुसार बजेट नआएको भनी बजेटको आलोचना गर्नुभयो। उहाँले बेरोजगारी अन्त्यका लागि स्पष्ट कार्यक्रम नदेखिएको, पुनर्निर्माण एवं नवनेपाल निर्माणको ठोस कार्यक्रम नभएको, नवनेपाल निर्माणको आकांक्षालाई यसले छुन नसकेको भन्दै बजेट कर्मकाण्डी र परम्परागत रहेको बताउनुभयो।
विनाशकारी भूकम्प पश्चातको नवनिर्माणको सन्दर्भमा जनआकांक्षा अनुरूपको आर्थिक सामाजिक रूपान्तरणका लागि नयाँ विकास पद्धतिको नीतिगत जग हाल्नुपर्ने महत्त्वपूर्ण दायित्व यो बजेटमा थियो। तर केही झिनामसिना सामान्य सुधारका कार्यक्रम बाहेक यो बजेटले आवश्यक संरचनात्मक परिवर्तनका नीति र बजेटको व्यवस्था गरेको छैन। तत्काल हाम्रो आर्थिक नीतिको मूल सिद्धान्त समावेशी विकास, इन्क्लुसिभ डेभलपमेन्ट अर्थात् समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवाद नै हुनुपर्छ र हुन्छ। त्यो भनेको तीव्र आर्थिक वृद्धि र सामाजिक न्याय बीचको समुचित सन्तुलन नै हो। त्यो दिशातिर केही उन्मुख भए पनि हाम्रा अर्थमन्त्री त्यो भन्न हिचकिचाउनु भएको छ। मोही माग्ने ढुङ्ग्रो लुकाउने किन?
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष एवं सभासद कमल थापाले मुलुकको आवश्यकता अनुसार अर्थमन्त्रीले बजेट पेश गर्न नसकेको भन्दै परम्परागत शैली धान्न भन्दा केही फरक नभएको उहाँको भनाइ थियो।